गाउँमा आइसकेको छौँ।
करेन्ट चाउचाउ बनाएर खान लागेको। यो घर चाहिँ भड्किन लाग्यो, के भएको हो? गाईको खोर के के भन्छ?
सानुको लभ पर्यो मन्तसँग। कुकम्यान चचेको मासु यहाँ छ, यसले चाहिँ करेन्ट चाउचाउ खाँदैछ।
ओ हेर हेर हेर, टाकटुक धोएर होइन म फेस प्याक लगाउँछु होइन। 14 प्रो म्याक्स अनि यो 17 pro.
Hello everyone and नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि सन्चै छौँ होइन। एन्ड सरप्राइज गाइज रे, किन भन्दाखेरि काठमाडौँ केटिएम भएको मान्छे गाउँ आइपुगिसकेको छ गाइज होइन। मैले गाउँ आएको चाहिँ भ्लग गरिनँ, किन भन्दाखेरि अब कति आएको र गएको भ्लग गराउनु होइन, कहिलेकाहीँ त्यस्तो सरप्राइज दिउँ न तपाईँहरूलाई भनेर क्या एकैचोटि गाउँ आएर मात्रै भ्लग स्टार्ट गरिरहेको छु गाइज तपाईँहरूको लागि होइन, भिडियो स्टार्ट गरिरहेको छु होइन। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले फुल वाच चाहिँ गरिदिनु पर्ने हुन्छ। यो फेरि फुल वाच गर्नु भएन भने म रोइदिन्छु होइन। जे होस् अब यस्तो अब कि त भिडियो हेर्दै नहेर्नु, हेरेपछि चाहिँ अब के भन्छ अरे फुल वाच गरेको राम्रो नि त, आनन्दले सबै हेरेर आनन्दले हुन्छ नि, अब मजा लिएको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। म पनि हुन्छ नि अब भिडियोहरू हेर्दै हेर्दिनँ, हेऱ्यो भने आनन्दले हुन्छ नि पुरा बुझ्ने गरी हेर्छु क्या, पुरा आनन्द बसेर हेर्छु क्या। तपाईँहरू नि आनन्दले हेर्नु ल, हाम्रो भिडियो आनन्दले हेर्नु ल ल। सो त्यही हो नि। अनि अहिले चाहिँ बिहानको कति बजिरहेको छ भन्दाखेरि होइन, बिहानको 8 बजे, ए के हो मेरो मुख लतपतै के हो, बिहानको 7 बजेर 58 मिनट गइरहेको छ गाइज होइन। अनि यता चाहिँ गर्मी नै रहेछ होइन, अहिले त ठिकै छ, अब अहिले एकछिन 9-10 बजीबाट स्टार्ट हुन्छ होला अलिक गर्मी हुनलाई, पहिला जस्तो त छैन, जे होस् हल्का हल्कै छ। अनि फ्यान राति फ्यान चलाएर सुत्यो भने अनि बिहाननिर चाहिँ फ्यानले पनि जाडो गराउनु रहेछ। अनि सो त्यही हो गाइज होइन, हामी चाहिँ मैले गाउँमा होइन, गाउँमा आइसकेको छौँ होइन। तपाईँहरूलाई सरप्राइज दिनु रे क्या, अझ के सरप्राइज दिनु होइन। अब हामी गाउँ आएको आज वान डे हुन्छ गाइज होइन। अनि आज के कस्तो गरेर बित्छ हाम्रो गाउँमा दिन होइन, हेरौँ होइन। अब हाम्रो के भन्नु, मेरो भनौँ न, मेन त मेरो, म के गरिबस्छु होला त, हेर्नु होला मेरो पुरा पुरा भिडियो हेर्नु ल। मैले आज के के गर्छु, के गर्दै बस्छु होइन। पासाङ चाहिँ तल छ, अनि मम्मी बुवा पनि तल हुनुहुन्छ, अनि दाई अनि दिदी पनि तलै हुनुहुन्छ होइन। म चाहिँ यहाँ म पनि भर्खरै तलबाट आएको होइन, एकछिन उहाँहरूसँग बसेँ अनि खाजा खाऊ भनेर भन्नुभएको थियो, तर मैले खाइनँ होइन। अनि पासाङलाई बनाऊ, तिम्रो भ्लग बनाउ न भनेको उसले अलिकति न्याङ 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 गऱ्यो, बनाउँदैन जस्तो गऱ्यो होइन। त्यही भएर मैले नै स्टार्ट गरेको गाइज होइन। सो अब हुन त तपाईँहरूलाई मैले बनाएको भ्लग राम्रो लाग्छ होला नि त होइन, के के हो, पासाङले बनाएको राम्रो लाग्छ कि मैले बनाएको राम्रो लाग्छ भन्न त मैले अस्ति नै पनि भनेको थिएँ तपाईँहरू, तर तपाईँहरूले चाहिँ पासाङको पनि नाम लिनुभएको थियो, मेरो पनि नाम लिनुभएको थियो क्या। सो अब यसो विचार गरेको दुईजनाले नै बनाउँदाखेरि तपाईँहरूले बराबर माया दिनुहुन्छ अनि। सो त्यही हो गाइज होइन। अब अहिले चाहिँ भर्खर 8 बजिरहेको छ, अहिले 8 बजी होला नि त है, 8 बजी खानु के भन्नु, ट्याक्कै 8 बजीतिर भनेको, ट्याक्कै 8 बजे होइन। त्यसपछि अनि अब अहिले मैले 8 बजे स्टार्ट गरेको छु होइन। अब बेलुकाको त्यस्तै म 6-7 बजेसम्म गर्छु तपाईँहरूको लागि भिडियो होइन। म अपडेट दिइरहन्छु म के गर्छु होइन। अहिले माम खाने बेला म कतै गयो भने मैले के गर्न आँटेँ भने सब अपडेट दिन्छु होइन। तर त्यसको लागि चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ तपाईँहरूले। ल है त, अब एकछिनमा भेटौँला। ओके
सो गाइज म चाहिँ अहिले पनि तल आइसकेँ। अनि अब चाहिँ म चाहिँ के गर्नु लाग्ने, I think 9 बज्नु लाग्यो होला होइन। म चाहिँ करेन्ट चाउचाउ बनाएर खान लागेको, करेन्ट चाउचाउ बनाएर खान लागेको म चाहिँ होइन। अनि मम्मी र के भन्छ अरे मेरै कास्ट हो नि त यहाँको, उसको पासाङको दाइको बुढी पनि।
दिदी भनौँ न, दिदी चाहिँ घाँस काट्न जानुभएको छ अरे। अनि रूपले उता पानी भरिरहेको छ। अनि त्यसपछि आज अनि दाइले खाना बनाउँदै हुनुहुन्छ भित्र। अनि पासाङ चाहिँ माथि छ होइन, अहिले एकछिनमा आउँछ ऊ चाहिँ होइन। खै पासाङको चाहिँ के काम हो थाहा भएन, एन्ड मेरो पनि थाहा छैन। अनि म चाहिँ अब चाउचाउ बनाएर खान्छु होइन। कस्तो भोक जस्तो भयो होइन, कस्तो अनि कस्तो क्रेभिङ पनि भयो कि, पिरो खानु मन लाग्यो कि, क्रेभिङ पनि भयो। अनि मैले अस्ति देखाएको थिएँ फुल होइन, अस्तिको भ्लगमा, अनि फुलेछ क्या अहिले चाहिँ, फुलिरहेको रहेछ। कति दिनमा, कति दिनको ग्यापमा, I think 10-12 दिन, यस 10-12 दिनमा फुलेछ। त्यतिखेर कोपिला कोपिला मात्रै आइबसेको थियो अलिअलि। अनि आज घाम लागेको देख्न सक्नुहुन्छ, घाम लागेको लाग्नु तर ओभर चर्को चाहिँ लागेको छैन, अहिले एकछिनमा ओभर चर्को लाग्छ होइन। अनि यो के को बुट हो? यो घेरौलाको बुट हो गाइज। पहिला हाम्रो घरमा पनि थियो यस्तो, अब यो घेरौलाको बुट हो होइन। अनि यता के के छ I don't know. अनि किम्बुको बुट रहेछ। अनि यो घर चाहिँ भत्किन लाग्यो के भएको हो I don't know. पहिला दिदीहरू बस्नुहुन्थ्यो, पासाङको दिदी, अहिले त छैन। अनि यो के हो गाइज, यो के हो यो? मलाई पनि थाहा छैन के हो, के पो भन्थ्यो तर बिर्सिगयो जस्तो लाग्यो क्या मलाई। अनि किम्बुको बुट, यता गाईको फारम के के भन्छ। अनि उता के हो यो, सिमीको बुटा हो कि के को बुटा हो, I have no idea guys. अनि यता देख्न सक्नुहुन्छ गाइस, अब यहाँ चाहिँ गाई पाल्नुहुन्छ मम्मी बुवाहरूले। अनि गाईको के भन्छ यसलाई, के भन्छ यसलाई, गाईको खोर के के भन्छ। अनि यता छ केराबारी, अनि यता खुल्ला खुल्ला उता पनि केराबारी होइन। यो चाहिँ के रोपे, मकै रोपेको गाइस, मकै रोपेको के के हो, मकै नै हो, मकै नै हो। हाम्रो त एउटा उता पहाडमा त सिजन हुन्छ क्या, एउटा मकै रोप्ने वर्षमा एकचोटि रोप्छन् क्या। यहाँ चाहिँ फेरि वर्षमा 2 टाइम हो कि 3 टाइम हो। हामी चाहिँ वर्षमा एकचोटि रोप्छौँ होइन, एक वर्षमा एकचोटि मकै एकचोटि कोदो रोप्छ हाम्रो पहाडमा चाहिँ। बट यहाँ चाहिँ कोदो रोप्दैन रहेछ गाइस होइन। रोपे पनि मलाई आउने होइन, मकैको बिउ हाल्न चाहिँ आउँथ्यो, बाउको पछि पछि हिँड्थेँ पहिला, यस्तो जोतेर हाल्थ्यो नि त हाम्रो त, कुतुङ तुङ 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 छर्दै हिँड्नु पर्थ्यो। अनि नानु आप्चेङलाई बोलाउँदा जाऊ, साह्रै ल्याङ गऱ्यो तिम्रो आप्चेङले, छिट्टो आऊ रे भन्नु ल। किन कराएको यो? एन्ड मैले चाहिँ होइन पाउडर लगाएको छु गाइज होइन, किन भन्दाखेरि अब घमौरा आउन स्टार्ट हुन्छ कि, गर्मी छ नि त यहाँ, अनि खासै फाप्दैन मलाई गर्मीमा, घमौरा आउन स्टार्ट भइहाल्छ। अनि तराई हो गाइज, कालो हुन्छ धोतिनी जस्तो होइन, त्यही हो धोतिनी जस्तो हुन्छ। अब अस्ति पनि कति दिन बसेको है, अस्ति पनि धेरै नै बस्यो, त्यतिखेर पनि काली नै भएर गएँ। यसपालि त मेरो गाउँमा मात्रै बास भइरहेको छ हो गाइस, त्यही पनि तराई तराईतिर, गरमै गर्मी ठाउँतिर। हेर हेर, यो दुइटा बच्चालाई मैले बोलाउन पठाएको, यहीँनिर ए त्यहीँनिर अड्केर बसेको छ। ए साँच्ची मम्मी र दिदी चाहिँ घाँस काट्न जानुभयो अरे, अनि बाबा चाहिँ मासु लिन जानुभयो कि कहाँ पो जानुभयो भनेर भनेको थियो। त्यही हो गाइज, खोइ त्यसको वेट गरेको, त्यो पनि आउँदैन, रिसै उठिसक्यो म त बरु। अहिले त्यो आएपछि म आउँछु ल, अहिले म चाउचाउ बनाउँछु, चाउचाउ। गुड नानुले मलाई चक्लेट दिनु, तिम्रो कामलाई फोड्ने चाहिँ। हेर हेर मलाई खानिदिन्छ भनेर मैले मपट्टि फर्काउनु लागेको थियो गाइज, एक्लै खाएँ तर हेर आप्च्याङले खाइदियो चक्लेट। के गर्ने अब?
यो चक्लेट मात्रै खानु थाल्यो। आ सिक्नु आँट्यो तिमीले त। ए मामा मिठो हुन्छ। त्यसको भित्र यति सानो हुन्छ।
हो कुन मिठो लाग्यो तिमीलाई? खोइ कुन चाहिँ देखाउँदा?
या
तिमीलाई कुन यो सबैको आफ्नो चोइस छ गाइज। मलाई मनपर्ने है वाइट हो र।
सेतो सित्रो आँटीको।
तेरो नाम के अरे?
के होइन नानीसँग जुझ्ने अब।
बस्न। ए दुईजना जुत्तै बस्ने।
टमाटर ल्याएर यता हाल्यो भने बक्समा होइन
हेर्नु गाइज
त्यसको कपाल चाहिँ मैले हिजो काटेको थिएँ होइन।
ए
ए
पासाङ काटिदिएको कपाल।
यता आउन, स्लो पनि नहाल्नु।
आउनु न केटीहरूले पटाउँछ तिमीलाई।
ए देखाउँछ के।
यसले काट्दै गऱ्यो, पछाडि मात्रै काटिदिएको, तर ह्यान्डसम देखेँ, ह्यान्डसम होइन।
उसको गर्लफ्रेन्ड तिनवटा छ अरे अहिले, तिनवटा।
कतिवटा अरे?
यहाँ आउन, हो कि यहाँ आउन, यहाँ आउन भनेको भन्नु नि
तिनवटा गर्लफ्रेन्ड भएको मान्छे।
यहाँ यहाँ नि भान्जी चाहिँ अझ तिमी चाहिँ नभन्ने, तिमी तिम्रो गर्लफ्रेन्ड कहाँ छ अरे भन्न न भन्न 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 एकचोटि
उसको गर्लफ्रेन्ड छ नि त तिनवटा खारे कि, तर बे चाहिँ गर्ने भने चाहिँ के अरे नाम?
भन्न के हुँदैन क्या भन भन।
नाम के अरे नानु भन न, मैले बिर्सेको अरे। दादा होइन कि, रुक न।
उसको त दादा भन न,
के अरे नाम भन न, सोस्तिनमा हो नाम भन न,
भन न के हुँदैन क्या
नाम भन न नानु,
नभन्नु ल
भन न, मैले बिर्सेँ क्या।
मान्छेहरूले भन्छ भन्छ
भन्दैन कि भन्दैन भन्दैन
भन्दैन भन्दैन
भन्छ
भन्दैन क्या
भन्दैन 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 भने कसले भन्छ मलाई
भन्छ भन्छ भन्छ।
भन्दैन।
भन, म
प्रमिस खान्छ ल, प्रमिस, पिङ्की प्रमिस ल। भन्दैन क्या भन्दैन ल, भन्दिनँ क्या
भन न नानु, मैले बिर्सेको कि नाम के अरे के थियो अरे एकजनाको नाम उहीँको क्या।
भन्दैन क्या भन्दिनँ भन्दिनँ
हेर हेर लाजाले भातक भुतुके भएर गयो। रुक्नु, मैले फकाएर सोधेर तपाईँहरूलाई नाम पनि भन्छु ल,
भन्दिनँ क्या भन्दिनँ भन न भन न भन न।
भन न। भोलि फुटेको। सो गाइस म चाहिँ चाउचाउ बनाउन गएको होइन, अहिले एकछिनमा आउँछु ल।
ल जान्न। आज चाहिँ अहिले नानीले चाहिँ गिटार बजाउँदै हो। उति कुर्सी ल्याउनु, उति कुर्सी मान्छे उति कुर्सी ल्याउँछ यहाँ। अब दादाले गिटार बजाउँदै ल के हुँदैन क्या उहाँ हो हेर्दा त्यहाँ बहिनीले त्यहाँ कुर्सी ल्याइसक्यो। यहाँ बस्छ अगाडि अँ बसेर बजाउनु के। कुन तिम्रो कुर्सी ल्याउ त ल। यसको गिटार चाहिँ हो। यसलाई चाहिँ बाहिरबाट कसले ल्याइदियो अन्त? अङ्कल ल्याइदियो कि बाहिर देशबाट? बजाउ ल। हो मलाई के को बजाउ न, बजाउन एकचोटि, एकचोटि मात्र बजाउ न। यसरी बजाउने आइज म देखाउँछु। यहाँ आप्च्याङ देखा ल नानु, आप्च्याङ देखा यहाँनिर। औ न एकचोटि आप्च्याङ देखा, क्यामेरा छेक्छ यसो गर्ने।
के भन्छ
मलाई के को
के अरे छटा चम्चा
के हो त्यो भित्र मलाई के को ढुङ्गा फेवा ताल नानुको ल पर्यो मन्तसँग,
ए आएर त देखाउनु
नानुको ल पर्यो मन्तसँग। हो कि होइन? हो कि नानु? हो कि होइन भन त ल, हो कि होइन? ल एकचोटि बजाउ ल, दाइले सोध न।
दाइले झन् के त जाने
ल एकचोटि बजाउ न नानु, बजाउनु ल। म गीत गाउँछु ल, म गीत गाउँछु के हो। गाडी चम्चा त्यही भएर उसले चम्चा चम्चा कार चम्चा।
आटावाला
गाडी कहाँ छैन? गाडी छैन के भान्जी? छैन। खै ल जाउँ त, कहाँ छ गाडी? भएन भने गाडी निकाल्ने रे। कहाँ छ? ए यो यो ए यो घडी कसको? यो गाडी भन्छ अनि घडीले सानले बजाउँछ अब यो। आमामा बल्दो रहेछ है। आमामा खोइ ल्याउँदा हेरौँ ल।
मेरो पनि छ यस्तो ठुलो।
कसले चोर्यो?
माथि छ, माथि माथि छ।
टाउकोमा हानिदिने हो। त्यही हो, अब यस्तो रमाइलो रमाइलो छ भने हाम्रो दिदीको छोरी दाइको छोरो मिलेर बस्छ क्या, दाजु बहिनी हो। बुवाले चाहिँ यहाँ चुवाचेको मासु पनि फाइनली ल्याउनु भइसकेको छ। बुवा चाहिँ कुकम्यान, चुवाचेको मासु यहाँ छ। उहु, पुरा मच्छरहरू आउँछ कि यहाँ। ए यहाँ पकाउँदै हुनुहुन्छ। मम्मी प्याज लसुनहरू काट्दैछ, खोर्सानी पिनिसक्यो खोर्सानी। यो चाहिँ प्याज लसुन।
लसुन आछ भने बाहरू पनि।
कति सानो छैन यो त लोकल होइन।
कति तिखर हुन्छ यो। ठुल्ठुलो सुधार राख कतिलाई।
लेदर मासु क्या हो?
जाऊ न त, सबै त्यहाँ फोक्सो भइसक्यो। कति मान्छेले लैसक्यो। कम रोपेको छ अनि आमा, आधी काठामै रोपेको छ।
म चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ मेरो पहिला नै यो के भन्थ्यो नाम बिर्सेँ यसको मैले, के भन्थ्यो भयो त्यो
के थियो?
यसलाई के होइन होइन माथिको क्या
मोबाइल ल
यो के यो इन्जिनमा त्यो हाल्छ नि, लिक भयो भने के लिक भयो भने
मोबाइल हाल्नु त हाल्नु।
ग्यास के भन्थ्यो नाम बिर्सेँ मैले, नाम बिर्सेँ। मैले हेरेर चेन्ज गरेको यहाँ माथिबाट मोबाइल लिक भएर थियो क्या, के पेटमा आयो मुखमा आयो नि कि मलाई चाहिँ फेरि यो चाहिँ पुरा।
आफ्नो मात्रै प्रश्न गर्नु,
हजुर
आफ्नो मात्रै प्रश्न गर्ने, आफ्नो बाई मात्रै गर्ने।
ए यो प्लग त जोडेको छैन, यो के को प्लग रहेछ?
अनि माथि आरपिएम सबै चलाएको त चल्यो भने किन गर्ने?
चल्ला होइन, यो प्लग बत्तीको होला।
ए होटल खाने
अँ त्यो चाहिँ ट्राई गर्नु पऱ्यो, मैले भित्र चाबिरहेको थिएँ।
क्या ल्याउ पहिले
म चाहिँ यहाँ साइकलले ऱ्याक पहिलाको साइकल थियो, त्यहीँ ठगिन्छ त म त। ल यो पो निस्केछ खै, त्यो प्लग एउटा निस्किरहेको रहेछ, ट्राई गर्नु पर्यो। यहाँ बुढाबुढी यसरी बसिरह यहाँनिर, भर्खर नयाँ जोडी। त्यहाँ ऊ त्यहाँ बुढो चाहिँले के गर्ला,
फोटो खिच्न लागेको
कुन मोबाइलबाट देखा त, कुन मोबाइल देखा न,
कसलाई देखाऊ अहिले?
नोकिया
ए ब्लग पो बना।
यता देखा न, यता पछाडि नोकिया, कुन नोकिया हो?
नोकिया Nokia GT.
यसले चाहिँ करेन्ट चल्छ खाँदैछ।
लसुन ल्याऊ भनेको त मान्दै मान्दैन।
तर यो मिटर त बलिरहेको छ, यो लाइटको बलिरहेको त हेर्ले पनि। ए एउटा प्लग छुटिरहेको छ क्या, यो ड्रिम रहेछ। तल कहिले चेक गर्नुभयो हो? यो चाहिँ ट्राई गर्नुभयो अरे यो। अँ यसो गरौँ पहिला। बलिरहेको छ, ए ड्रिममा अड्किरहेको यो। ए बलेन है बत्ती बलेन, यो ड्रिम भयो यहाँबाट थिच्दा मात्रै बल्छ, तर यो अन गर्दाखेरि बलेन। साइड लाइट त बल्ला। यो ट्राई गर्नु पऱ्यो यो जोडेर, यो जोडौँ न, यो यसले जोडिदियो। यो हरनको त होइन नि? गर माथिको
गरेको के हो, नानी र बुढो त्यहाँ बसिरहेको छ।
छिरिसक्यो।
जानु त्यहाँ मेकअप क्लास डल्यो होला एउटाले हेर हेर गरिरहेको।
आयो आयो।
अब चाहिँ यो लाइटको हो कि के को यो? के को हो त्यो? बत्ती नै बलेन।
के छैन?
खै के को हो त्यो? I have no idea guys, कसैलाई आइडिया छ भने यो के को हो? यो के को हुनसक्छ यार? यो हर्न पनि बजिरह, यो पनि जोडेको थिएन, भर्खरै जोडेँ मैले। यो अर्को नि प्लगहरू फुस्किरह होला यार यता। हिजो मैले बनाएको थिएँ नि त यो, ए ओरिङ चेन्ज गरेको थिएँ नि त मैले त, अनि भर्खरै यो प्लगै हालेको थिएँ नि रहेछ,
माथि माथि राख है, अलिक नदेख्ने ठाउँमा।
ओरिङ चेन्ज गरेको थिएँ नि त, त्यही भएर। सो बुवाले यहाँ पकाएर नि रेडी।
आमामा के मैले हालेँ?
स्वाद चाहिँ
आम्मामामा चुवाचे खानु त खानु।
यहाँ हालेँ।
त्यो कालो कालो भएको
स्वा कुन कुन कालो यो?
उयो काँटो छ
कुन चाहिँ
होइन, पुतला भएको होइन।
यो? यो कुन? यो कालो कालो यो चाहिँ
त्यो भित्रको त उयो छ कि।
पुतलै पुतला
अँ
बुझ्ले बुझ्ले, यो कालो कालो छ, यो हाल्ने हो
कालो
खाना
यो।
कालो हो त्यो टेम्ने हुँदा खोइ म हाल्छ।
खै कालो कालो भन्छ के कालो?
यो चाहिँ
खाइदे खाँदैन नानी ल, सबै खाइदे, सब चबाइदे ल।
हो
नाकमा छिटो यहाँ
मम्मीले हाले कालो।
मासुवाला घिउवाला बोसो।
हेर्नु
कति हाल्यो है सबै?
यहाँ घाँसको उ नै छ हौ।
अँ भयो भयो, अहिले नहाल्नु, अहिले फेरि बेकार बढी हुन्छ अहिले। नहाल्नु नहाल्नु, यो हल्का हल्का यहाँ हाल्नु त, त्यही माथि हाल्नु
हिजो यो किरा भेटेको गरेको थिएँ हौ।
ल चाम्ची के चाम्ची?
बोसो बोसो छ त मासु नि।
होइन, हाल्ने होइन। सो हामी चाहिँ खान लाग्यो अब। यहाँ चाहिँ ओइ के हो यो?
ए यो कालो रहेछ, ए सबै कालो छ्याङ।
नचिने भए मैले भनिदिएँ।
अघि नै एक ग्लास दन्काइसक्यो होइन, फेरि खाना दिउँसो दिउँसो झ्याम।
कसले नखाने चिज खाइरहेछ मान्छेले?
ए आज मैले नहेरे जस्तो
चिसो छ जस्तो लागेको थियो। रूपाली खै नखाने रे?
ए नभन्दा चिसो खाने रन्जिन मुजी अरे मैले खाने नि
ऊ उनीहरू खान्छ चिज, खाने चिज खाने मुल्लालाई खाऊ त ल। ए घिउवाला मासु उसको
नखान त्यो गर्नु हुँदैन
भिडियो गरेर छ, तर त भोलि युट्युबमा त्यसलाई आफै हेर्नु गरेको
त्यो गर्नु नखान
भोलि नानो भाइरल हुन्छ अनि नानले खै मन्तले बिहे गर्ने भन्छ।
भिडियोमा।
गर्दैन भन्न नगर।
अझ के भन्छ होइन, मैले सोधेँ होइन कोसँग बिहे तपाईँहरूले भनिदिन्छ अरे आज।
दाइको भित्र ढेँडो थियो, अब भित्र जानु मिल्दैन मासु खायो जङ्गल टोकिरहेको छ बाहिर आऊ भन अब एकछिन हेर्नलाई।
भिडियो कल गरेर भन।
अँ बाहिर उता तले नाग्रे आधा
हाम्रो चाहिँ यो घरभित्र लानु मिल्दैन, त्यही भएर हामी
मैले भित्र जान्दिनँ।
मिल्दैन नि।
बाहिर बसेर खाइरहेछौँ।
दुइटा त खै लानु।
खै कसले हो
ल्याएको रूपालीलाई खै। ओ रूपाली
भाउजूलाई होला एउटा त है भाउजू।
एउटा मलाई
कान्दैन
म खानुलाई पो त।
मलाई ठुलो, मलाई ठुलो।
के ठुलो ठुलो सानोले दिन, त्यो सानोले सानो खान।
ल मार
रन्जितालाई रे के यो उयो ठुलोलाई भनेको, उहाँ ठुलो उसलाई चाहियो रे।
नकरा नकरा
लौ रन्जिता यसमा खाऊ।
देऊ न त अनि।
अब ठुलो गिलास हुनु पर्यो नि, जुठो छ त, त्यही भएर पो त।
ठुलो गिलास हाल्यो नि त ल्याएर
ला
ठुलोमा आयो।
ढाडेको ढाडेको थाहा छैन।
लाइट पुड्के मान्छे चाहिँ सानो छ, सामान चाहिँ ठुलो ठुलो खोज्छ।
बट्कावाला गिलास
आ गया आ गया।
बिहान टिकटिकेले पुछ हल्लाएर के केले पो पुछ हल्लायो भनेको थियो। टिकटिके नि भने होइन, यसले के भनेको थियो, केले रे नाना पुछ केले हल्ला रे,
सुबे सुबे
सबजना हाँस्यो।
नहाल
सो गाइज होइन, म चाहिँ यहाँ बरफ खाँदै हो। अनि उता 2 वर्षको बच्चालाई चाहिँ मम्मीले खानिरहनु भएको भात होइन, ढेँडो ढेँडो खानिरहनु भएको, ग्वाम गम खाइरह
कान्छा छोरोले खुवाएको हो, मेरो
मान्छेलाई।
मैले पिरो हुँदै हुँदै आयो आउँदा।
कान्छा छोरो,
पिरो भेन्डीको अचार उताको ढेँडो
ओ हेर हेर हेर, पुस्दिनँ म राले कि के लिएर आउँछु।
कान्छा छोरोले खुवाएको छ कि। भित्र राख्न होइन, मलाई अघि नै भने पिरो छ, बल त यस्तै बनाऊ भनेर त अनि
बुना चिसो नदे,
उहाँ देऊ न चिसो थोरै छ, यतिमा देऊ छैन।
ए मेरो हात उयो भयो।
ए के रहेछ त त्यहाँ?
ए केही हुँदैन,
ए अचार खोजेको त्यो त्यसमा पिरो आउँदैन नि।
चिप्ले भेन्डी र ढेँडो।
पेट पनि शुद्ध हुन्छ।
बिहान त राति त पखाल गयो त्यसलाई।
कति वर्षपछि खाएको मम्मीको हातमा?
यो यसले त भर्खर खाएको त हो नानी, हामी त जहिले खान्छ घरमा त।
भन्न खोजेको कति वर्षमा खुवाएको अरे क्या?
ए थुप्रै वर्ष भइसक्यो खुवाएकै छैन यस्तो
15 वर्ष अगाडि
15?
होला।
सानो बच्चामा खाएकोदेखि खाएको छैन खाएको छैन भन्नु।
कहाँ खुवाउनु त अनि, खुवाएकै छैन त अनि यस्तो अचार त।
अलिकति उता देखाउनु, मम्मीलाई पनि देख्छ होइन। त्यसरी होइन भने यसरी नै देख्छ कि, यसरी नै हो देख्छ। अलि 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 अझै हो त्यो देख्छ।
सानो जसलाई अचारको उहाँ यच्चा हो आम्मा एक त सबलाई बा त पुगेन है ओइपोरको।
पिरो भयो नि।
अब योभन्दा खाउला।
सही सही नै फेरि अचार पनि दामी
अब अचारभित्र नराख है, हाम्रो उयो च्वाचे छ।
उयो नै मिसाउन अलि।
यही नपुगेको हेर्न पिरो छ।
मिठो छ के अचार पनि।
अलि पेट दुखेर अहिले टोइलेटमा नबस्छ एक घन्टा। लु
होइन उतोबाट खाना भेटेको
ऊ पेट नदुख्दै एक घन्टा बस्छ, अब पेट दुख्दै 2 घन्टा बस्ला नि।
अनि लु यति सट्ट पार। लु लास्ट यति छ है। लु ल
के खाएको यो?
कस्तो लाग्यो?
धेरै दिनपछि मम्मी हातबाट खाएर मिल लाग्यो मलाई।
म त कामिसक्यो। यसको जम्मा टोपी छैन अझै हराएको छैन।
मम्मीको हातबाट खाएको मिठो, मेरो हातबाट खाएको मिठो छैन।
यसो कपुङ ल यो मासु पनि एक लास्ट रहेछ र।
यो त खाएन। मैले बल खाउ न।
एका तिमी अब हेर म खानु ल
ल
भएन
त्यो मलाई थाहा दुइटै हात पनि मिठो लाग्यो मलाई त।
मिठो लाग्यो भने चाहिँ
ओ जरे
न धेरै पिरो खाएँ, पिरो भएन।
ए
मुला मुला
ल गाइज, उसले चाहिँ खायो होइन, मेरो हातबाट पनि बेला बेला खाइबस्छ होइन, दुइटा हातको मिलाएर होइन।
कानबाट माला रोपान
अब एकछिन आउँछु, मैले देख्नु भएको अहिले एकछिन आउँछु ल।
सुरुमा आउँदैन
अहिले चाहिँ 11, 11:30 होला।
भित्र सबै उयो मार्छ नि।
खानासाना खाएर बसिरहेको। अब हाम्रो एकछिनमा चाहिँ रेस्ट गर्ने टाइम हो अरे मम्मीहरूले भन्नुभएको। काम त केही गरेको छैन, रेस्ट मात्रै गरेर नि त हो होइन।
सोच्छु अर्को सबैलाई म पनि 2 बजे उठ टक्क
चल अहिले एकछिनमा आउँछु।
2:30 बजे उठाउनुहुन्छ।
सो गाइस, हामी चाहिँ उठेर बुवाहरूले चाहिँ यहाँ दुध दिनु भएको छ। मम्मी यता हुनुहुन्छ दुध दुधै। सो अहिले चाहिँ हाम्रो बारीमा मम्मी यहाँ दुध दुधै हुनुहुन्छ। ओ नाइ भन्न पर्दैन यो चाहिँ तोरी, यो सानो सानो मम्मी यो तोरी होइन, यो तोरी होइन सबै होइन।
माथि माथि मुलो छ।
अनि यो चाहिँ मकै यति धेरै भएको छ भर्खर अस्ति न यो धान काटेर। ओए मुसा यहाँ मर्यो रहेछ त नि, ऊ यहाँ हो, मैले देखाइदिएन भने ऊ हाँ टिप त। मुसा यत्रो हो क्या यहाँको मकै, यसले मकै खान्छ कि राति राति?
माना।
यो चाहिँ मुसा मरेर रहेछ। चुटाप गर्दै अहिले हिँड्छ, अहिले तिमीलाई टोक्छ अहिले। त्यो हाम्रो यहाँ भ्यू चाहिँ यस्तो छ, बबाल छ, यता केरै केरा, यता नि केरै केरा, तर यहाँ चाहिँ अलि बाक्लो छ केरा। यो चाहिँ यहाँ छ है रन्जिता। ओ के पनि आउनु हँ?
तैँले त्यहाँ के के भनेस् भन् त? तैँले त्यहाँ के के भनेस् भन्?
कसलाई?
होइन भ्लगमा हामी खाना खाइसी के गर्यौँ भन्?
हँ सुध्यो
खाना खाइसी के गर्यौँ? त्यो त कति घन्टा सुत्यो, अहिले कति बजी थाहा छ?
अहिले 5 2।
5 बजे 2 बजे गाइस, हामी 3 बजेसम्म सुतेको, 3:30 बजे उठेको म त, यो पनि त्यतिखेरै उठेको। अनि म भिडियो बनाउनलाई रेडी भएर तल आएर भिडियो सिडियो बनाउँदा हेर्नु गाइस 5 बजे हो। ए के के हो यो, अब सब खोलेर म मुख टाकटुक धोएर होइन म फेस प्याक लगाउँछु होइन। अन्त त्यही हो। अनि कस्तो भोक लागिसक्यो, खाजा पनि दिँदैन यसले होइन। त्यही हो,
एकैचोटि बारीको पाटोमा पुऱ्याइदिन्छ अहिले।
देख त नि तिमीले खाजा देख, भोक लाग्यो सोधेख। 5 बजिसक्यो, खाना 10 बजे खाएको। अँ मैले त चौचौ 9 बजे खाएको दिँदैन गाइज। अनि यो फोन चाहिँ अनि पासाङले लिने अरे, प्लिज कसैले हेल्प गरिदिनु होला पैसा दिएर,
छ्या
म त गरेँ न। त्यही हो
मुसा मर्यो।
त्यही हो। हेर्नु गाइज आइफोन नै आइफोन छ न
मुसा मर्यो नि। मुसा मर्यो। मुसा
गाइज, देख्न सक्नुहुन्छ यो मलहरू सबै सेलमा छ। अनि त्यही जुन यो रेकर्ड भइरहेको यो 11 प्रो म्याक्स यो
अहिले न।
ल सुन्नु गाइज, यो 11 प्रो म्याक्स अनि यो 14 प्रो म्याक्स अनि यो 17 प्रो अनि यो भ्लग भइरहेको मोबाइल चाहिँ 13 प्रो हो। सबै सेलमा छ, कसैलाई चाहियो भने प्लिज कन्ट्याक्ट त भन्दिनँ, म्यासेज मी प्लिज, म बेचिदिन्छु, मलाई पैसाको एकदम जरुरत छ।
यो चाहिँ घाँस कसले खान्ला? दाइले घाँस खान्ला?
होला यसरी हिँड्यो नि त गाई। सेल एन्ड्रोइड फोनहरू पनि निकाल्नु पर्ने सबै है, कति हुन्छ होला गाई।
आमामामा
ए गाई रे फेरि गाई यता
यहाँ दाइले चाहिँ घाँस काट्दैछ हाम्रो लौरे।
होइन नि गाई, होइन घरमा मान्छे थोरै छ तर मोबाइल धेरै छ होइन। एन्ड्रोइड फोन कतिवटा छ?
भाउजूको दुईटा, नानुको एउटा, मम्मीको दुईटा, बाउको एउटा।
सो गाइस त्यही हो, एकछिनमा भेटौँ ल। सो गाइज म चाहिँ फेस प्याक लगाएर बसिरहेको छु। अनि अघि नै 5 बजे थियो भने अहिले कति बज्यो? अहिले 6 बजेर 4 मिनट गइरहेको छ। 6 बजेर 4 मिनट गइरहेको छ। मैले चाहिँ पहिला आफ्नो मेकअप रिमुभ गरेँ, सबै हटाएँ मुख धोएर।
बेनन डरिन्जी।
त्यसपछि भने म फेस प्याक लगाएर एकछिन लाइभ बसेँ। अनि एकछिन लाइभ बसेर चाहिँ अब यो एकछिन राख्छु, त्यसपछि म मुख धुन्छु। अलरेडी फेस टाइट टाइट भइसकेको छ। यो सुक्ने टाइमसम्म राख्यो भने चाहिँ पुरै टाइट हुन्छ कि कस्तो, अनि मेरो फेस पनि रातो रातो हुन्छ क्या। अब म अहिले अब एकछिनमा मुख धोएर ब्याक आउँछु। ओके सो गाइज फाइनली मैले चाहिँ मुख धोएर पनि होइन, अनि सबै पाउडरहरू लगाएर होइन, सो पाउडर भन्नाले मैले के के लगाएँ भने होइन, मोइस्चराइजर, सनस्क्रिन एन्ड पाउडर लगाएँ गाइज, किनभने गाउँमा बस्दाखेरि यो लगाउन जरुरी छ, न त लगाएन भने मेरो फेसमा घमौरा आउने के के आउने यस्तो यस्तो हुन्छ कि। अब एक दिन भयो त्यस्तो, एक दिनमा चाहिँ त्यस्तो केही देखेको छैन होइन, अब 2-3 दिनपछि देख्न थाल्छ कि। अब लगाए पनि नर्मल अलिअलि आउँछ कि, न त बेर्र आउँछ फेरि, त्यस्तो हुन्छ। सो दिनभरिको के के अपडेट थियो मैले दिएँ, मतलब हामीले दिए नै हाल्यो पासाङले र मैले होइन। सो अब अहिले एकछिनमा माम खाने बेला भेटौँला है। के गरेको I have a no idea guys, म के के गर्छु मलाई नै थाहा हुँदैन होइन। सो एकछिनमा भेटौँला। सो गाइज होइन, हामी चाहिँ खानासाना खाएर पनि यहाँ माथि आइसक्यो। खाना खाएको चाहिँ देखाउन पाइनँ, बिर्सेछु कि भिडियो एडिट गर्दै थियो, दिउँसो बनाएको थिएँ नि त भिडियो, अनि एडिट गर्दै थियो बिर्सेछु। अनि अब चाहिँ हामी सुत्नलाई पनि आइसक्यौँ माथि होइन। सबैजना सुत्नलाई टाकटुक भएर आफ्नो सुत्ने ठाउँमा जानु भइसक्यो होइन। सो त्यही हो, झन् अब भ्लग राम्रो लाग्यो भने like share comment, like share subscribe and comment अनि के के खोइ सबै गरिदिनु होला होइन। सो त्यही भन्दै आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। Thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Okay, bye bye everyone.